दर्शकवृन्द नमस्कार। कार्यक्रम पालिका दर्पणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम पालिका दर्पणमा हामी विभिन्न पालिकाका गतिविधिहरू लिएर यहाँहरूमाझ उपस्थिति हुने गर्दछौँ। त्यसै क्रममा आज हामी सुन्दरहरिचा नगरपालिका वडा नम्बर 9 को कार्यालय आइपुगेका छौँ। सुन्दरहरिचा नगरपालिका वडा नम्बर 9 को कार्यालयमा कसरी काम भइरहेको छ, जनताहरूले यहाँहरूलाई यहाँका जनप्रतिनिधिलाई जिताएर पठाइसकेपछि इच्छा अपेक्षा गरेका कामहरू भएका छन् कि छैनन्, लगायत नयाँ कामहरू के कसरी काम अगाडि बढिरहेका छन् भन्ने विषयमा हामी कुरा भन्न गइरहेछौँ। यसै क्रममा हामी माझ हुनुहुन्छ सुन्दरहरिचा नगरपालिका वडा नम्बर 9 का अध्यक्ष प्रकाश श्रेष्ठ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
दिन कसरी बित्दैछ अध्यक्षज्यू?
हामी दिनानुदिन काम त भइरहेछ, कामकै सिलसिलामा हुन्छौँ। अब अहिले चाहिँ तत्काल चाहिँ अहिले हामीसँग भएको यो हाम्रो 81-82 को बजेट अन्तर्गत अब फेरि योजनाको सुरुवातमा छौँ। लगभग अब दसैँ पछिको यो तिहार लगत्तै हामी योजनाहरू पनि सुरु गर्दैछौँ। योजना सुरुवातीमा हामीले समिति गठन गर्नुपर्ने हुन्छ। त्यो उपभोक्ता समिति गठन गरेर लगत्तै हामी योजनाहरूमा आउँदैछौँ।
यहाँहरू आएको लगभग अढाई तेस्रो वर्ष हुँदैछ होइन? यहाँहरूले जुन सोचेर आउनुभएको थियो यसरी काम गर्छौँ भनेर एउटा घोषणापत्रै बनाएर आउनुभएको थियो, कतिको पुरा गर्दै हुनुहुन्छ, के छ?
त्यस्तो हामीले साँच्चै नै चुनावमा आउँदाखेरि जनमत लिनको निम्ति जुन किसिमको एउटा जनतालाई एउटा प्रतिबद्धता गरेको हुन्छ, जुन घोषणापत्र हुन्छ, त्यो अनुरूप त मैले ढाँट्नु हुँदैन, साँच्ची नै हामीले गर्न सकेको त छैनौँ। तर पनि गर्न सकेको छैनौँ भन्दैमा हामी त्यस्तो निराशजनक काम चाहिँ छैन। मलाई लाग्छ यहाँ आउनुहुने उपभोक्ता साथीहरूले अथवा सेवाग्राहीहरूले सेवा पाउनु भएकै छ, तर एका दुई कति कुराहरू हामीलाई पनि त्यस्तो लाग्छ कि हामीले यहाँ आउँदै गर्दाखेरि जुन एउटा जनभावना बुझेर जनताको माझमा पुगिसकेपछि हामीले बोलेका कुराहरूलाई पुरा गर्नुपर्छ, त्यो गर्नलाई किन सकेनौँ भनेर हामीमा पनि एक खालको खुल्दुली पैदा त हुन्छ। तर पनि हामीले कुनै न कुनै माध्यमबाट कसरी हुन्छ त्यसलाई चाहिँ एकदमै प्रयत्न र प्रयास हामीले गरेको छौँ। त्यसको अलावा पनि हामीले जे होस् उहाँहरूले गुनासो गर्ने ठाउँ चाहिँ राखेको छैनौँ जस्तो लाग्छ, तर पनि केही गुनासाहरू त हुन्छन्। त्यो गुनासो जस्तो हामी वाडामा काम गर्दै गर्दा नगरसँग पनि एक खालको समन्वय हुनुपर्छ। त्यो समन्वयमा कता कता के नमिले जस्तो होइन, के कुरा नपुगेको जस्तो खालको चाहिँ भान हामीलाई पक्कै भएकै छ। हामी धेरै चिन्तित छौँ। कुनै एकजना सेवाग्राही हामीसँग आएर यो पनि गर्न सक्नु भएन भन्दाखेरि त्यो चाहिँ एकदमै दुःख लाग्दो कुराहरू चाहिँ छ।
यहाँहरूले जुन घोषणापत्र बनाइराख्दा, निर्वाचनमा होमिराख्दाखेरि यो गर्छौँ भनेर तोकेका त्यस्ता अलिक ठुला विषयहरू र अलिकति अहिले गर्न नसकिएको भनेको देखिने विषयहरू के के छन्?
जस्तो अब धेरै कुरा नगरौँ, हामीलाई के लाग्छ भने वडाले नगरले देखेको कामहरू मात्रै गरिदियो भने एउटा राम्रो व्यवस्थापन गरिदिए पुग्छ भन्ने लाग्छ। त्यसमा पनि हामीले जस्तो सामान्य कुरा खानेपानीलाई लियौँ, खानेपानीलाई वडाले अहिलेसम्म के गर्यो त भनेर मैले नै प्रश्न आफैले आफैलाई गर्ने बेला आएको छ होइन। हामीसँग भएको जम्मा कुल बजेटको केही प्रतिशत त्यहाँ खर्च गर्नुपर्ने जस्तो मलाई लाग्छ, तर परिस्थिति त्यस्तो छैन। हामीले के भनेका छौँ भने हामीसँग भएको बजेटलाई एक किसिमको योजनामा अथवा काममा सदुपयोग गर्ने, प्रयोग गर्ने भन्ने कुरा त छँदैछ। त्योभित्र खानेपानी, शिक्षा, स्वास्थ्य सबै पर्छन्। त्यसमा पनि खानेपानी जस्तो यो भूगोल कस्तो छ भनेदेखि तपाईँको धेरै गहिरो गहिरो गाड्नुपर्छ। यहाँ त्यो ट्युबवेल आउँदैन। ट्युबवेल नआइसकेपछि हामीले धारा नै युज गर्नुपर्ने हुन्छ। त्यो धाराको निम्ति पनि अहिले न्यूनतम शुल्क पनि तपाईँको लगभग 13,000 15,000 बुझाउनुपर्छ मान्छेलाई। कतिको यस्तो विपन्नता छ, त्यो विपन्नता देख्दाखेरि उहाँले 15,000 एकैमुष्ट जम्मा गर्न पनि सक्ने अवस्था छैन। त्यतिखेर हामीलाई लाग्छ कम्तीमा नगरपालिका, हामी वडाले गरेको सिफारिसमा नगरपालिकाले केही पैसा जम्मा गरेर त्यस्ता विपन्न परिवारलाई चाहिँ गरिदिनु पर्थ्यो। तर त्यो अहिलेसम्म हामीले, मलाई लाग्छ वार्ड नम्बर 9 ले चाहिँ छैन, तर कुनै कुनै वार्डले गरेको भन्ने मैले सुनेको छु। त्यसमा हामीले अग्रिम प्लानिङको साथ केही विपन्नता छुट्याएर त्यस्तो उपभोक्ता अथवा सेवाग्राहीलाई पनि खानेपानी खुवाउनुपर्छ भन्ने पछिल्लो चरणमा हामी एउटा समितिले सल्लाह गरेर चाहिँ लिएर आएको छौँ। पछिल्लो केही समयमा हामी त्यो प्रावधान मिलाउन सक्छौँ, तर तत्काल चाहिँ खानेपानीकै विषयमा पनि हामीले त्यो गर्न सकेको छैनौँ।
यहाँ युवाहरूलाई काम गर्न कतिको सहजता छ, के छ, गाह्रो छ कि? जस्तै पहिले चाहिँ अब पुराना चाहिँ अब वृद्धहरूले चाहिँ अब एउटा युवाहरूले चाहिँ गर्दैनन्, हावा मात्रै हुन्छ, यिनीहरूको हल्ला मात्रै हुन्छ बढी भन्ने खालको एउटा अझै पनि विश्वास नगरिरहेको अवस्था छ। पार्टीले पनि अहिले विश्वास नगरिरहेको अवस्थामा अहिले नयाँ युवाहरू स्वतन्त्र मार्फत अथवा विभिन्न क्षेत्रबाट आइरहेछन्, काम गर्न कतिको सहजता छ पार्टीमा?
तपाईँलाई धन्यवाद। यो चाहिँ एउटा एकदमै सान्दर्भिक प्रश्न पनि हो। अहिलेको विषयवस्तु पनि र अहिलेको नेपालको परिस्थिति पनि, नेपालको कन्टेक्स्टमा युवाहरू चाहिन्छ, युवाहरू चाहिन्छ भनिन्छ। तर मलाई के लाग्छ भनेदेखि युवा होइन, एउटा अनुभव चाहिँ चाहिन्छ। अनुभवी साथीले यहाँ त्यो काम गर्न सक्छ। एउटा सेवाग्राही, वृद्ध सेवाग्राही आउँदाखेरि हामी युवा आत्तिँदैनौँ, रिसाउँदैनौँ। हाम्रो यहाँ बाहिर लेखापढी सेन्टर छ, लेखापढी गरेर निवेदन लेख्दाखेरि पनि हामीलाई कहिलेकाहीँ त्यहाँ उभिरहेको देख्दाखेरि मलाई युवै ठान्नुहुन्छ भने अब त्यो काम मैले गरिरहेको छु। उहाँहरूलाई यहाँ राखेर बसाएर तपाईँहरूको समस्या के छ बुवा आमा, तपाईँहरूलाई के गर्नुपर्छ, तुरुन्तै के गर्दाखेरि सजिलो हुन्छ भन्ने खालको भावना ममा छ भने म युवा हो भने त्यो मैले गर्न सकेँ। तर कति यो युवाले नै गर्नुपर्छ अथवा यो हामीभन्दा अलिक म्याच्योर भइसकेका ती साथीहरूले गर्न सक्दैनन् होला भन्ने पनि लाग्दैन। तर हामीलाई जहाँसम्म लाग्छ युवाभन्दा पनि अनुभवी, परिपक्व, अलिकति विश्वासिलो, सबैसँग स्नेहता भावनात्मक सम्बन्ध बनाउन सक्ने खालको चाहिँ जनप्रतिनिधि बन्नुपर्छ। जो जनप्रतिनिधिले चाहिँ एउटा विश्वासले पनि सबैको मन जितेर काम गर्न सक्नुपर्छ, त्यस्तो खालको व्यक्तित्व चाहिँ जनप्रतिनिधि होस् भन्ने मलाई लाग्छ।
यो 9 नम्बर वडा अथवा सुन्दरहरिचा नगरपालिका नै एउटा कृषि नै क्षेत्र बढी छ होइन, यहाँका कृषकहरूको लागि त चाहिँ कस्ता खालका योजना ल्याएर काम गरिराख्नु भएको छ, के छ अवस्था?
अहिले अब सुन्दरहरिचा वार्ड नम्बर 9लाई हेर्दाखेरि धेरै जमिनहरू त्यस्तो कृषियोग्य छैनन्, धेरै चाहिँ प्लानिङले नै सकिएको छ। केही जग्गाहरू छन्, तर पनि अब अहिले भर्खरै मात्रै पनि हामीले अघिल्लो वर्षमा तिरे यो जुन कर बढेको हिसाबमा अहिले फेरि हामीले यसलाई रेड्युस गरेको छौँ, घटाएको छौँ। घटाउँदाखेरि कति चित्त बुझ्दो छ, कति चित्त बुझ्दो छैन, हामीले यसलाई वर्गीकरण गरेका छौँ। वर्गीकरण गर्दै गर्दाखेरि वर्गीकरणका छुट्टै मापदण्डहरू पनि छन्। हामीले वर्गीकरणमा व्यावसायिक भनेका छौँ, अनि आवास भनेका छौँ, अनि कृषियोग्य जमिन भनेका छौँ। ती तिनवटा वर्गीकरणहरूमा चाहिँ मध्येमा चाहिँ मलाई लाग्छ सुन्दरहरिचा वार्ड नम्बर 9मा पनि केही धेरै चाहिँ छन्, जमिन चाहिँ छन्, तर पनि कृषिमा प्रभावित हुने खालको, कृषिलाई जोड दिने खालको चाहिँ छैन। त्यस्तो खालको जमिनहरू चाहिँ अहिले तत्काल हामीले देखेको चाहिँ 2 नम्बर वार्डको आसपासमा, अरू केही वार्डहरूमा 11 नम्बर वार्डमा चाहिँ देखिन्छ। तर पनि हामीले कृषिलाई चाहिँ अलिकति छलाङ मार्नुपर्छ, कृषिमा केही त्यस्तो खालको योजनाहरू चाहिँ बनाउन सक्नुपर्छ। किनभने कृषि प्रधान देश भनिएर हामी कृषिमा कम्तीमा पनि कृषकहरूलाई दिने सेवा सुविधाको खसमा त हामीले कहिलेकाहीँ त्यो पशुपन्छीहरूमा अनि तपाईँको त्यो कहिलेकाहीँ त्यो दबाई छिट्नेहरू मेसिनहरू त्यस्तो खालको, अनि त्यो गाईबस्तुलाई त्यो घाँस काट्ने त्यस्तो खालको वितरण चाहिँ हामीले गरेका छौँ। त्यसको अलावा हामीले कहिलेकाहीँ त्यस्तो पनि आएको छ, त्यस्तो प्रसङ्गवश तपाईँको यो फार्मिङ हुन्छ त्यो गाईबस्तुको हो, त्यस्तोहरूमा पनि हामीले सेवा र सुविधा चाहिँ केही कृषकहरूलाई दिन सकेको छौँ। त्यसको अलावा हामीले लगभग लगभग केही बिउ बिजनहरू पनि हामीले बाँड्न चाहिँ बाँडेको छौँ।
यहाँ युवा हुनुहुन्छ होइन, अब युवा भनेपछि अहिले सबैले आश गरेको चाहिँ यसले गर्न सक्छ, अहिले युवा चाहिन्छ भनिरहँदाखेरि युवाहरूको क्षेत्रमा चाहिँ कस्ता योजना ल्याउनु भइरहेछ, के गर्दै हुनुहुन्छ यहाँले?
अहिले युवाको क्षेत्रमा भन्दा पनि अहिले खेलकुदमा हामीले केही गर्न सकेको त छैनौँ, तर पनि साथीभाइहरूले सम्झिनुहुन्छ 9 नम्बर वार्डको वार्ड अध्यक्ष खेलकुदबाटै आउनुभएको, खेलाडीहरूलाई एकदमै प्रोत्साहित गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने उहाँहरूको कुरा चाहिँ छ। म किनभने आफू पनि खेलबाट आएकोले गर्दाखेरि खेलले एउटा सार्थक जीवन त दिन्छ, त्यसले एउटा भविष्य त बनाउँछ, तर हाम्रो चाहिँ उद्देश्य के हो भने कम्तीमा पनि स्वस्थ रहौँ भन्ने पनि हो। स्वास्थ्यमा संलग्न हुन सकियो भने अथवा हामीले हाम्रो समय चाहिँ त्यहाँ दियौँ भने कति अहिले दुर्व्यसनी छ चारतिर युवाहरू, त्यो टिनेज युवा साथीहरू चाहिँ अहिले जताभावी भएकोले गर्दाखेरि हामीले उहाँहरूलाई भनेको बेलामा उहाँहरू आउने बित्तिकै हामीले धेरै आनाकानी नगरिकन, हुन त हामीले बजेट धेरै छुट्याएको छैनौँ, तर पनि हामी दाताहरूसँग मागेर हुन्छ कि नगरपालिकासँग भनेर हुन्छ कि हामीले वाडाबाटै छुट्याएको बजेटले हुन्छ कि उहाँहरूलाई खेलकुदमा चाहिने सामग्रीहरू, फुटबल भने फुटबल, क्रिकेट भने क्रिकेट, भलिबल, मलाई लाग्छ हामीले 9 नम्बर वार्डले चाहिँ प्रशस्त मात्रामा त्यसमा चाहिँ कमी गरेको जस्तो लाग्दैन। त्यसमा एउटै उद्देश्य पनि के रहन्छ भनेदेखि कोही युवाहरू अथवा खेलाडी साथीहरू चाहिँ अथवा फुटबल नभएर बसिरहनु पर्ने अथवा भलिबल नभएर कुर्नुपर्ने अथवा क्रिकेटको साधन नहुँदाखेरि हामीले क्रिकेट खेल्न पाइनँ है भन्ने खालको त्यस्तो खालको सम्भावना नहोस् भनेर हामीले त्यो प्रयत्न र प्रयास चाहिँ गरेको छौँ।
युवाहरूलाई खेलकुदमा बढी जोड्दै हुनुहुन्छ होइन, किनभने यो कुलतमा नलागुन् अथवा यसले चाहिँ भोलि उनीहरूको जीवन एउटा स्वस्थतासहित कुलतबाट बचुन् भन्ने हिसाबले होइन, युवाहरूको माग चाहिँ कस्तो छ अहिले? जस्तै के गरिदियो हुन्थ्यो भन्ने खालको युवाहरूको माग के छ?
युवाहरू साथीहरूको चाहिँ अब उहाँहरूलाई छ, जस्तो आउनुहुन्छ, आउँदै गर्दाखेरि दाइ हामीलाई फुटबल चाहियो होइन, भलिबल चाहियो, यिनै सामानहरू, क्रिकेट चाहियो, त्यसको लागि जर्सी चाहियो, हाम्रो टिम यहाँबाट यहाँ जाँदैछ त्यसको लागि आर्थिक सहयोग चाहियो, यी सबै कुराहरू छन्। त्यसमा पनि हामीले सकेसम्मको हामीले गर्न सक्ने अथवा वडाले गर्न सक्ने, नगरपालिकासँग मागेर गर्न सक्ने कुराहरूको अलावा पनि हामीले व्यक्तिगत रूपमा उहाँहरूलाई सकेको सहयोग चाहिँ अहिलेसम्म गरेको छौँ।
जस्तै वडाले विभिन्न क्षेत्रमा सामाजिक क्षेत्र भनेर तालिमहरू गोष्ठीहरू गराइरहेका हुन्छ होइन, यसको प्रभावकारिता कतिको देख्नुहुन्छ यहाँले?
त्यो चाहिँ मलाई एक शब्दमा भन्दाखेरि साँच्चै भन्नु भने त्यो साँच्चै नै त्यो प्रभावकारी छैन। किनभने हामीले त्यो ट्रेनिङ दिन्छौँ, त्यो ट्रेनिङ दिएर त्यसबाट पाउनुपर्ने उपलब्धि केही पनि नदेखेपछि त्यसलाई प्रभावकारी ठानिँदैन। जस्तै मानिलिउँ हामीले 1 लाख रुपियाँ पैसा अथवा 1.5-2 लाख रुपियाँ पैसा छुट्यायौँ, त्यो छुट्याएर त्यो बजेटले एउटा सिपमूलक तालिम दिइसकेपछि कम्तीमा त्यहाँ सिपबाट निस्केका केही सहभागीहरूले त त्यसमै आबद्ध हुनुपर्ने हो नि, तर त्यस्तो देखिँदैन। तर हामीले गए वर्ष एउटा चाहिँ राम्रो गऱ्यौँ जस्तो पनि लाग्छ मलाई। लाग्छ सुन्दर हरिचामै त्यो एउटा पहिलो एउटा हामीले अचारको तालिम गरेको थियौँ। केही महिलाहरूले उहाँहरूले आफैले पनि त्यसपछि पनि आफैले त्यो एउटा तालिम केन्द्र मतलब उद्योग जस्तो, सानो उद्योग जस्तो बनाएर बिक्री वितरण पनि गर्नुभएको थियो। त्यसको समुद्घाटन हामी आफैले पनि गऱ्यौँ। अब अहिले त्यसपछि पनि उहाँहरूलाई हामीले केही रकम छुट्याएर त्यसमा चाहिने संलग्न सामग्रीहरू जस्तो ट्याग मेसिन भयो, त्यो प्याकेजिङ मेसिन भयो, त्यस्तोको लागि पनि पैसा छुट्याइदिएको छौँ ताकि उहाँहरूलाई इन्करेज होस्, मतलब कम्तीमा पनि वडाले गर्दो रहेछ, गर्दै जाँदाखेरि सहयोग पुग्दो रहेछ है। हामी तालिममा सहभागी भएर त्यत्तिकै त्यो तालिममा मात्रै सीमित नराखिकन त्यसबाट अर्को प्रभाव हुने गरी अथवा व्यवसाय हुने गरी, उद्योगी हुने गरी खालको कामहरू एकपल्ट गएको वर्ष हामीले गरेको छौँ। पछिल्लो समयमा पनि हामीले त्यस्तो तालिमहरू लिएर चाहिँ आएको छौँ। तर हाम्रो चाहिँ उद्देश्य के रहन्छ भने त्यसबाट सिकेर केही न केही लाभान्वित हुनुपर्छ भन्ने नै हो।
स्थानीय सरकार सबैभन्दा नजिकको सरकार भन्ने हुन्छ, त्यहाँमाथि वडा भनेको अझ स्थानीय सरकार पालिकाभन्दा पनि वडासँग चाहिँ सबै जोडिने होइन। वडामा जोडिरहँदाखेरि यहाँको शिक्षाको अवस्थाहरूको विषयमा कस्ता कुराहरू आउँछन्? जस्तै अब सरकारी विद्यालयहरूमा चाहिँ शिक्षक नहुने, त्यसलाई चाहिँ अलिकति केयरलेस गर्ने, विद्यार्थीहरू बोर्डिङतर्फ निजी विद्यालयहरूतर्फ आकर्षित हुने खालको अवस्थाहरू धेरैतिर पाइन्छ, यहाँ कस्तो छ?
सुन्दर हरैचा वार्ड नम्बर 9 को हकमा जम्मा 3वटा सरकारी स्कुलहरू छन्। एउटा मावि स्तरको छ, एउटा प्रावि स्तरको छ अनि एउटा हाम्रो मुस्लिम समुदायभित्रको एउटा स्कुल छ। त्यो तिनटै स्कुललाई चाहिँ नगरको अधीनमा हामी यो समिति बनाएर हेरिरहेका छौँ र त्यो मध्येको एउटा स्कुल म आफै व्यवस्थापन समितिको सदस्य पनि भएर काम गरिरहेको छु। त्यो स्कुल श्री जनता माध्यमिक विद्यालय। त्यहाँ गएको वर्षमा एससीको रिजल्ट निकै कम आउँदाखेरि हामीले दुखेसो प्रकट गरेको छौँ। त्यो दुखेसो प्रकट गरिरहँदा मलाई के लाग्यो भने त्यो मावि स्तरको स्कुलमा प्रावि स्तरको सरहरूले पढाइरहनु भएको छ क्या, त्यो कमजोरी पक्ष हो भन्छु म। त्यसलाई चाहिँ हामीले कम्तीमा मावि स्तरको शिक्षकहरू त्यो दरबन्दी दिन सक्यौँ भने कम्तीमा पनि त्यहाँ हामीले सोचे जस्तोको रिजल्ट पाउने थियौँ। गएको उसमा हामीले पाएनौँ। त्यसको लागि भर्खरै मात्रै पनि एउटा कोटा आइरहेछ अहिले मावि स्तरको भनेर, त्यसमा भर्खरै मात्रै लिखित जाँचहरू भइरहेछ। त्यो पनि करारमा अथवा त्यो राज्यको तर्फबाट आएकोले गर्दाखेरि अबको पछिल्लो समयमा हामी सरसँग काउन्सिल गरिरहेको छौँ। एकदमै स्तरीय सरहरू हुनुपर्छ। त्यो सरहरूको आधारले नै हामीले के अरे शिक्षणहरू अथवा विद्यार्थीहरू पैदा गर्न सक्ने हो। हामीले कमजोरी गऱ्यौँ भने त्यहाँ हामीलाई पछि गाह्रो हुन्छ। त्यो भएकोले गर्दाखेरि यसमा चाहिँ हामीले कुनै कन्जुसाइ नगरौँ है। सरसँग एक खालको हाम्रो छलफलहरू चलिरहन्छ, त्यो विषयमा पनि हामी कुराकानी गरिरहन्छौँ। र पछिल्लो समयमा अहिले यता हेर्ने हो भने विद्यार्थीहरूको जे होस् हामीले सोचे जस्तो नै हामीले पाएको छौँ।
विद्यालयमा शिक्षकहरू चाहिँ सामुदायिक विद्यालय, सरकारी विद्यालयका चाहिँ शिक्षकहरू चाहिँ समयमा नजाने, नपढाउने खालको विभिन्न हामीले सामाजिक सञ्जाल अथवा विभिन्न मिडियाहरूबाट सुनिरहेको छौँ। त्यो अवस्था चाहिँ कस्तो छ यहाँ?
हामीहरू त म आफै पढेको स्कुल भएर पनि त्यो स्कुलसँग मेरो राम्रो सम्बन्ध छ। श्री जनता माध्यमिक विद्यालय लगायत म सबै स्कुलमा जान्छु, बेला बेलामा पुगेकै छु र त्यहाँ जाँदाखेरि शिक्षकहरू समयमा नआउने भन्ने कुरा चाहिँ लाग्दैन, तर त्यहाँभित्रको शिक्षाको गुणस्तर कस्तो छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ अब त्यो हामीमा अनभिज्ञता छ, त्यो चाहिँ छैन। तर त्यो विद्यार्थीहरूले लगाउनु पर्ने युनिफर्म, सरहरू समयमा आउने कुराहरू, अनि त्यो सँगसँगै हामीले त्यो अब गेट पाले त्यो समयमा नआउँदाखेरि त्यहाँ त मलाई लाग्छ त्यो जनता स्कुलमा त प्रवेश पनि गर्न दिनुहुन्न सरहरूले। त्यो एउटा उहाँहरूको एउटा नियमित त्यो नियम पनि छ, त्यसमा राम्रै देखेको छु, राम्रै पाएको छु। तर त्यहाँ चाहिँ एउटा अलिकति आवश्यकताको रूपमा अस्ति म शुभकामना आदान प्रदान कार्यक्रममा हिजो अस्ति अगाडि दसैँको अगाडि म जाँदै गर्दाखेरि चाहिँ त्यहाँ शिक्षकहरूले त धेरैचोटि भन्नुभएको थियो, त्यहाँको विद्यार्थीहरूले पनि त्यो खानेपानीको व्यवस्था भइदिएदेखि वडा अध्यक्षज्यू हामीले साह्रै राम्रो हुन्थ्यो भनेर भन्नुभएको छ। त्यो पनि अहिले तपाईँको कारणले गर्दा सम्झिएँ, त्यसलाई लगत्तै तिहारपछि हामी त्यो गर्ने नै छौँ। किनभने खानेपानी जस्तो चिजहरू पनि अहिले साँच्चै स्कुलमा त्यो स्कुलमा साह्रै कम छ। त्यो त्यसमा पनि हामी स्थानीय वडाले अथवा स्थानीय सरकारले हेर्नुपर्छ। त्यसको अलावा पनि अहिले मैले अस्ति हामी एउटा छलफलमा थियौँ, त्यो राज्यकै तर्फबाट प्रदेश सरकारले अथवा सङ्घीय सरकारले दिनुहुँदो रहेछ, एउटा विद्यार्थी बराबर 20 रुपियाँ, 15 रुपियाँ, 15 रुपियाँ दिनुभएको छ। त्यो साह्रै कम भयो। अनि हामीले त्यहाँको विद्यार्थी टोटल गरेर र अनि हामीले पनि केही गर्न सक्छ कि सकिन्छ कि भनेर मैले त्यहाँ शिक्षक सरसँग कुराकानी चाहिँ गरेको छु। यो त साह्रै राम्रो कुरा हो, एकदमै यो त उदाहरणीय काम हुन्छ अध्यक्षज्यू, यसमा पहल गरिदिनुहोस् भन्ने हुन्थ्यो। तर अब यो वाडाले मात्रै गरेर हुँदैन, यो समग्र सुन्दरहेँचामै गर्नुपर्दाखेरि यो चाहिँ कुरा छिटै नै नगर प्रमुखसँग राखेर उनीहरूलाई कम्तीमा पनि खाजा खाने राम्रो किसिमको त्यो व्यवस्थापन भयो भने कति विद्यार्थीहरू, एक त अब यो सरकारी स्कुल भनेपछि अब निम्न स्तरको विद्यार्थी, अलिक विपन्न विद्यार्थीहरू नै आउनुहुन्छ, त्यो हालतले गर्दाखेरि विद्यार्थीहरूको अलिकति आउजाउ बढ्छ, राम्रो हुन्छ भन्ने हिसाबले हामी त्यसमा पनि तयारी गरिरहेका छौँ।
जनप्रतिनिधि भएर आइसकेपछि काम गरिरहँदाखेरि चाहिँ अब अहिले आफूभन्दा माथिल्लो तहको अथवा माथिल्लो निकायहरूले चाहिँ अधिकारहरू चाहिँ अलिकति भर्सक माथि नै राख्न खोज्ने, जस्तै सङ्घीय सरकारले प्रदेश सरकारमा चाहिँ अधिकार कटौती गरेर माथि राख्न खोज्ने, प्रदेश सरकारले नगरको, नगरले वडाका जस्तो खालका कुराहरू आइरहेछन्। यहाँ कस्तो छ अवस्था? यहाँहरूलाई जुन संविधानले तोकेका अधिकारहरू चाहिँ कतिको कार्यान्वयन गर्न सहजता छ अथवा के छ?
अब यो वाडा त धेरै सानो कुरा हो, यहाँ त त्यति धेरै कुराहरू आउँदैनन् पनि, हुँदैनन् पनि। हामीलाई त के लाग्छ भनेदेखि सामान्यतः उहाँहरूले लिएर आएको निवेदनमा हामीले तोक लगाएर सिफारिस गर्ने अनि यहाँ भएको बजेटलाई चाहिँ कार्यान्वयन गर्ने, प्राथमिकताको आधारमा कहाँ आवश्यकता छ त्यहाँ, कसैले जोडले बोलेर होइन, आवश्यकता कहाँ छ त्यो हेरेर मात्रै काम गर्ने। अब यो सङ्घीय सरकार, प्रदेश सरकार अनि हामी स्थानीय सरकारको हकमा चाहिँ मलाई के लाग्छ भनेदेखि अब जस्तो कति कुराहरू स्थानीय सरकारले मात्रै देखेको हुन्छ क्या, नजर स्थानीय सरकारमा हुन्छ, गर्नुपर्ने स्थानीय सरकारले। अब प्रदेश सरकारसँग कस्तो हुन्छ नि, अनभिज्ञता हुन्छ क्या। अब अहिले एउटा सानो उदाहरण लिउँ, तपाईँको योजनामा पैसा लगाउने भनेर हामी यहाँबाट सिफारिस गर्छौँ प्रदेश सरकारलाई, प्रदेश सरकारले हामीले गरेको सिफारिसलाई चाहिँ कार्यान्वयन गरेको छैन। अब उहाँको चिने जानेको मान्छे को छ उहाँको हिसाबले कार्यान्वयन गरेको छ क्या। यो चाहिँ एकदमै आवश्यक कुरा पनि हो, यो एकदमै यो जटिल कुरा छ। अब अहिले मेरै वार्डमा पनि त्यहाँ जहाँ आवश्यकै छैन त्यहाँ पैसा हालिदिनु भएको छ 70 लाख रुपियाँ पैसा, यो भनौँ न होइन, प्रष्टै भनौँ, जहाँ आधारभूत स्वास्थ्य चौकी छ उताबाट आउँदाखेरि तपाईँको खोला खोल्सी पर्छ, सहजै आउन सकिँदैन। अब यतापट्टि तपाईँको जाने बाटोमा पनि हिलोहरू भएकोले गर्दाखेरि त्यहाँ अति आवश्यक छ। अब अहिले हामीले के गर्यौँ भने ती चाहिँ विषयमा म यहाँलाई प्रश्न गर्न चाहन्छु। त त्यो चाहिँ हामीले शीर्षक चेन्ज गरेर काम गराउन लागिरहेछौँ। किन त्यस्तो हुन्छ? हामी स्थानीय सरकारले नजर गरिरहेका हुन्छौँ, हामीलाई त यहाँ बसेर राजनीति गर्नु पनि छैन, यहाँ त जनताको भावना अथवा प्राथमिकता पर्छ कि पर्दैन, कुन आवश्यकता छ कुन छैन भनेर हामीले हेरिरहँदा हाम्रो चाहिँ सरकारले, प्रदेश सरकारले अथवा सङ्घीय सरकारले वास्ता नगरिदिने अनि एक्कासी कसैको जोडतोडमा, कसैको बलमा अथवा कसैको सिफारिसमा अथवा कसैको फोर्समा भएको कुराहरू चाहिँ भइरहेको देख्दाखेरि प्रदेश सरकारलाई पनि यो ज्ञान होस् कि आवश्यकता अनुसारको काम गर्न, नजरअन्दाज गर्न स्थानीय सरकारसँग अथवा वार्डसँग अथवा नगर सरकारसँग समन्वय गरोस्। यो सुझावको रूपमा लिइदिनु होला यहाँहरूले।
यहाँले काम गरिरहँदाखेरि, एउटा युवा हुनुहुन्छ, काम गरिरहँदाखेरि अहिले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ पार्टीगत रूपमा हस्तक्षेप हुने अनि विभिन्न काम गर्न नसक्ने खालको यो भएन ऊ भएन भन्ने चाहिँ अब किनभने एउटा कुनै राजनीतिक दलबाट विजेता भएर आइसकेपछि पार्टीले पनि हस्तक्षेप गरेर काम गर्न धेरैतिर गाह्रो भयो भन्ने सुनिन्छ, यहाँ कस्तो छ?
त्यस्तो छैन। त्यो चाहिँ मलाई लाग्छ, मैले पनि पहिला म यसरी प्रतिनिधि नभइकन आउँदाखेरि त्यस्तो गरिन्छ कि भनिन्थ्यो, तर छैन। खै त मलाई मेरो पार्टीको साथीभाइले अहिलेसम्म त्यस्तो प्रेसर दिएको मलाई थाहा छैन, अन्य साथीभाइले पनि छैन। त अब कामको सवालमा प्रतिनिधि प्रमुख भइसकेपछि सबैलाई समेटेर लिएर जानुपर्छ भन्ने कुरा हो। त्यसमा प्रतिनिधि प्रमुखले, जनप्रतिनिधि प्रमुखले त्यो भूमिका गर्यो गरेन त्यो चाहिँ अब प्रमुखसँगै नै थाहा हुन्छ। जस्तो मैले वडामा मेरा अरू अन्य सदस्य साथीहरूसँग उहाँहरूसँग समन्वय गरेर सल्लाह गरेर लिएर जाँदाखेरि त्यो एकदम प्रभावकारी पनि हुन्छ, त्यो हितकर पनि हुन्छ, सबैको सल्लाह अनुसार पनि हुन्छ। त्यस्तो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यहाँ यहाँ हाम्रोमा चाहिँ त्यसरी काम गरौँ भन्दाखेरि आधी आधी, कहिले त्यस्तो राम्रो पनि भएको छ, कहिले त्यस्तो नराम्रो पनि हुनसक्छ, त्यस्तो चाहिँ हुँदो रहेछ। अब यो सबै राजनीतिक दलका साथीहरूबाट आउँदाखेरि एउटै दलको साथीले जस्तो काम गरे जस्तो चाहिँ नहुँदो रहेछ, त्यो अनुभव चाहिँ मलाई छ।
अब यहाँभन्दा माथिल्लो पालिकामा चाहिँ अब नेतृत्व गर्ने विपरीत पार्टीको हुनुहुन्छ होइन, अर्को पार्टीको हुनुहुन्छ, काम गर्न कतिको तालमेल मिलिरहेको छ अथवा काम गर्न अप्ठ्यारो के छ अवस्था?
त्यो चाहिँ पहिला पहिला चाहिँ अब हाम्रो नगर प्रमुख आदरणीय दाई केदार प्रसाद गुरागाईँज्यू चाहिँ अब उहाँ चाहिँ पहिला हामी राजनीतिक रूपमा बाहिर बाहिर हुँदाखेरि दाजुभाइको जस्तो सम्बन्ध थियो। हामी एकदमै अहिले पनि म मेयर साहब मेयर साहब भन्दिनँ, दाइ भन्छु। उहाँले पनि ए भाइ के छ भन्नुहुन्छ, त्यस्तो सम्बन्ध चाहिँ छ। हामी पार्टीगत रूपमा अलग अलग भए पनि, विचार अलग भए पनि भावनात्मक सम्बन्ध चाहिँ छ। र पहिला चाहिँ अलिकति दाइले कसरी हिँडिरहनु भएको छ भन्ने लाग्थ्यो, तर पछिल्लो समयमा चाहिँ सम्बन्ध दाइको पनि एउटा जस भाइसँग जस्तो सम्बन्ध त्यो चाहिँ छ, भाइचारे सम्बन्ध पनि छ। र हामीले भन्दाखेरि अहिले वडाको विषयमा दाइले चाहिँ नाइनास्ती गर्नुहुन्न, सुन्नुहुन्छ, फोन उठाउनुहुन्छ, कुरा गर्नुहुन्छ, के छ त्यहाँ कहाँ आउनु पऱ्यो भाइ भन्नुहुन्छ, यो चाहिँ राम्रो छ।
अहिले काम गर्ने कुरामा त्यस्तो गाह्रो छैन,
छैन, यसलाई एकदमै सहज रूपमा लिनुपर्छ। पहिला सुरु सुरुमा चाहिँ हामी पनि अब सुरु सुरुमा आयौँ के नहोला भनेर यो गर्नुपर्छ त्यो गर्नुपर्छ दाइ भन्थ्यौँ, तर दाइलाई अहिले चाहिँ हामीले पनि दाइको भावना बुझ्यौँ। सुरु सुरुमा कस्तो अलिक त्यो खालको सोच चाहिँ सुरुमा भयो, अहिले पछिल्लो 2 वर्ष यता हामीले राम्रैसँग काम गरिरहेको छौँ।
अहिले काम गर्न ठिकै छ, वातावरणहरू सबै राम्रै चलिरहेकै छ।
एकदम एकदम। मसँग चाहिँ यो 9 नम्बर वार्डसँगको सम्बन्धमा चाहिँ म विचार राजनीतिमा फरक भए पनि दाइले चाहिँ एकदमै राम्रो माया गर्नुहुन्छ। सहयोग।
त्यसै गरी अन्य अब हामी कार्यक्रमको अन्त्य अन्त्य छौँ होइन, पालिकावासीले चाहिँ तपाईँसँग गरेका अरू अब देखिने खालका अथवा यो अपेक्षाहरू के कस्ता रहेछन् अब र अब के गर्ने योजनाहरू छ त बताइदिनुहोस् न।
अब खासमा त एउटा वार्डमा त्यत्रो ठुलो कन्सेप्ट के पो रहन्छ र होइन, त्यत्रो ठुलो भिजन पनि के पो चाहिन्छ र, तर पनि देखिने खालको एक दुईवटा कामहरू जस्तो स्वास्थ्यमा होइन, अब जस्तो वृद्ध बाआमालाई उहाँहरूलाई उपचारको निम्ति घरसम्म गएर चाहिँ उपचार गर्न पाएँ, सामान्य प्रेसर सुगरको दबाईसम्म हामीले चाहिँ घरसम्म पुर्याउन पाएँ होइन, अब त्यो राम्रो देखिन्छ। अर्को हामीले एउटा त्यो पहिले प्रतिबद्धतामै लेखेको थियौँ, घोषणापत्रमा थियो, हामी घर घरमा गएर चाहिँ त्यो सामाजिक सुरक्षा भत्ता पुर्याउने भनेका थियौँ। त्यो चाहिँ अब त्यो अलिकति अमाउन्टमा हुने भएकोले गर्दाखेरि असजिलो हुँदो रहेछ, तर पनि हामीले त्यो सुविधा चाहिँ उहाँको आफन्तजनसँग आफ्नो मान्छे छोरा अथवा छोरी उहाँको घर परिवारले लिएर जाने सुविधासम्म ब्याङ्कसम्म हामीले त्यो पनि गरिदिएको छौँ। र अर्को चाहिँ तपाईँले भने जस्तै शिक्षामा अलिकति निकै धेरै ठुलो छलाङ मार्नुपर्छ जस्तो लाग्छ, किनभने शिक्षामा हामीले जुन हिसाबले सोचेको थियौँ, हामीलाई विकासभन्दा पनि शिक्षा नै जरुरी छ क्या। विकासको रूपमा बाटो बाटो भनेर हामी हिँड्यौँ, तर मान्छेमा त्यो चेतना चाहिँ भएन क्या। त्यो चेतना नहुँदाखेरि साँच्चै विकास निर्माणले पनि त्यति ठुलो सहयोग पुऱ्याउँछ जस्तो लाग्दैन। त्यो एउटा जनचेतनामूलक कार्यक्रम जसले चाहिँ ठक्क देखियोस् क्या, त्यो हरेक प्रत्येक घरकोबाट चाहिँ सहभागी बन्न सक्यो भने त्यो चाहिँ एउटा देखिने खालको काम हुन्छ, त्यसले एउटा ऊर्जा, छुट्टै ऊर्जा दिन्छ भन्ने लाग्छ। र अर्को चाहिँ हामीले अलिक देखेको अलिक बेरोजगारी समस्या पनि बढ्दो छ। मलाई चाहिँ लाग्छ एउटा नगरकै प्रमुखतामा अथवा त्यस्तो खालको उद्योगहरू पनि सञ्चालन गर्न सक्यो भने साँच्चै यो सिङ्गो सुन्दर हरेचाले पनि एउटा रोजगारको राम्रो अवसर प्रदान गर्न सक्छ भन्ने लाग्छ।
यहाँलाई अब लगभग अझै 2 वर्ष छ होइन, यो पनि यो चिज गर्छु अथवा यो चिज चाहिँ गर्न सकिनँ र म नभए नि पछि पनि होइदियोस् भन्ने लाग्ने अथवा कुनै यो काम चाहिँ गर्न पाए हुन्थ्यो भन्ने लागेको यो ठाउँको लागि त्यस्तो केही छ?
अब त्यस्तो त धेरै नै हुँदो रहेछ, त्यो आफू छँदा नै गरौँ भन्ने कुरा हो। म अहिले तपाईँलाई पनि भन्न चाहन्छु, हामीले फेरि पनि 5 वर्ष जनताको मन जितेर उहाँको भावना जितेर हामी यहाँ आएर काम गर्न पायौँ, त्यो एउटा ठुलो अवसर हो। त्यो अवसरलाई सामान्य रूपमा लिनु हुँदैन। उहाँहरूको त्यो एउटा भावनात्मक सम्बन्ध बनेको छ। जो आउनुहुन्छ उहाँहरूको छिटो काम गरिदिउँ, उहाँले देखिने खालको काम गरिदिउँ भन्ने त अब हामीलाई हुन्छ। तर पनि अब आगामी दिनहरूमा त्यस्तो इम्पोर्टेन्ट कामहरू जस्तो एउटा बाटो बनायौँ, त्यो बाटोलाई क्लियर गर्न पाए हुन्थ्यो। हामीले चाहिँ के गर्दैछौँ भने एजिङ गऱ्यौँ, ग्राभेल गऱ्यौँ, छोड्यौँ क्या, त्यतिले मात्रै हुँदैन। एउटा स्तरीय खालको बाटो होइन। अनि एउटा तपाईँले जस्तो कुनै कुनै यस्तो कामहरू छ, त्यो काम हामीलाई लागिरहेछ तर हामीले गर्न सकिरहेको छैनौँ। त्यसको लागि चाहिँ नगरसँग पनि समन्वयको निकै आवश्यक पर्छ। बजेटले हो, अब बजेट हामीसँग यो वर्ष पनि साँच्चै हामीले भने जस्तो अब त्यो प्राप्त गर्न पनि सकेको छैनौँ। एकदमै बजेटको विषयमा हामीलाई गाह्रै छ। अहिले पनि हामीले अब रात बुक त आएको छैन, नयाँ पनि अब हामीले लगभग लगभग प्रत्येक वार्डहरूमा पहिलो चरणमा जम्मा हामीलाई विनियोजन गरेको रकम 1 करोड 53 लाखमा सामाजिक अरू अरू विषयमा सकेर पनि हामीले पाउनुपर्ने रकम मध्येको केही केही बजेटहरू चाहिँ अब मध्येकोबाट पनि हामीले 50 लाख बराबर मात्रै पहिलो चरणमा खर्च गर्ने भनेर त्यसरी योजनाबाट आएको छ। अब त्यो योजना त्यति पैसाले हुन त हामीले एउटा योजना बनाइसकेको छौँ, तर पनि अब त्यो कस्तो हुँदो रहेछ भनेदेखि बजेट नै पर्याप्त भइसकेपछि यो गर्ने कि त्यो गर्ने भएकोले गर्दाखेरि अहिले देखिने खालको काम यो गरौँ भन्दा पनि बजेटकै कारणले गर्दा हामीले अहिले त्यस्तो ध्यान दिन सकेको छैनौँ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले अमूल्य समय दिनुभयो।
धन्यवाद यहाँहरूलाई पनि, उहाँहरूको आफ्नो व्यस्तताको कारण अथवा यो वाडाको समग्र विचार, धारणा, भावना चाहिँ बुझ्दै जानुपर्छ अथवा मिडिया साथीहरूले उजागर गर्नुपर्छ, जनतासम्म पुर्याउनुपर्छ भन्ने जुन तपाईँहरूको जुन एउटा सोच छ, पहिलोपल्ट यसरी मिडियामा आएर मैले पनि केही कुराहरू बोल्ने मौका अवसर दिनुभयो। यहाँहरूको टेलिभिजन युनिटलाई नै हार्दिक हार्दिक धन्यवाद तथा नमस्कार टक्राउन चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद। अर्को अङ्कमा अन्य यस्तै विविध गतिविधि अथवा अन्य यस्तै व्यक्तित्वका विषय लिएर, कुराहरू लिएर उपस्थित हुने बाचा गर्दै बिदा चाहन्छु। हस् त, नमस्कार।